पोखरा महानगरपालिका 25 याम्दीमा समाजसेवी गिभिना मगरको दुईवटा घर छन्। परिवारको सदस्यहरू धेरैजसो माथिल्लो घरमा बस्ने गर्थे। शुक्रबार बेलुकी पख गिभिनाको भाइ 26 वर्षीय रामबहादुर बुढाले आफ्नो बुबा र आमालाई कतैबाट स्कुटरमा ल्याएर माथिल्लो घर नजिकैको सडक छेउमा ओह्राले। आफू तल घर गएर फर्किन्छु भन्दै निस्किए। बुबा आमालाई घर पुग्ने बाटो क्रस गर्नुपर्ने थियो। जेब्रा क्रसबाट बाटो काट्दै थिए। 55 वर्षीय धनकुमार बुढा अघि अघि र उनका श्रीमान पछि पछि थिए। सीसीटिभीमा देखाए अनुसार फराकिलो सडकमा गाडीहरू स्पिड आइरहँदा श्रीमान रोकिए, तर धनकुमारी दौडिए। उनलाई ट्रकले ठक्कर दियो। बुबा आमालाई छाडेर हिँडेका रामबहादुर घटनास्थलमा आइपुगे। आमाको मृत्युको खबर सुनेपछि गिभिना पोखरा आइन्। भाइ रामले आफू अस्पतालमै बस्ने बताएका थिए। रामले दिदीलाई भनेका थिए, आफूले सम्हाल्न नसक्ने बताएका थिए। आफूलाई सम्हाल्न नसक्ने भन्दै तल्लो घरमा गएर एक्लै बस्ने बताए। अस्पतालमा रामले आमाको शव नजिकै बिलौना गर्दै भनेका थिए रे, आमा तपाईँ जानुभयो, तपाईँसँग म पनि आउँछु भनेका थिए। रामले आमा बुवालाई एकदम माया गर्ने भएकाले उनले सम्हाल्न नसकेको बताएका छ। आमाको मृत्युपछि उनले सम्हाल्न नसकेपछि आत्महत्या गरेको हुन सक्ने बताइएको छ। त्यसैगरी गिभिनाको भाइले आमाको शवले पासो लगाएर आत्महत्या गरेको पनि खुलेको छ। गिभिना गत मङ्सिर 8 गते विवाह बन्धनमा बाँधिएकी थिइन्।